Welcome back to my YouTube channel. सबैजनालाई नमस्ते सेवारो। तपाईँहरू हेर्नुबासबाट चाहिँ नै हाम्रो पाउँदीसम्मको रोडको अवस्था कस्तो छ त? यदि नयाँ हुनुहुन्छ भने कृपया पुरा हेरेर यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला है त। ओके, अब हामी यहाँबाट बन्दै गरेको बाटोहरू कस्तो छ त भन्ने कुरोहरू देखाउन गइराखेका छौँ है त। Let's go. ल है त, यो चाम्बास। ल है त, तपाईँहरू देख्न सक्नुहुनेछ। अब यहाँ बाटो एकदमै सानो भएको कारणले चाहिँ यता तलतिर वालहरू उठाएर है एकदमै ठुलो बनाउँदैछ बाटोहरू। धमाधम बनिराखेको छ। बाटोमा निर्माण कार्य भइराखेको कारणले तपाईँहरूको सवारी साधन बिस्तारै गुडाउनु होला। विभिन्न प्रकारका दुर्घटनाहरू हुने चान्सेस बढी हुन्छ। त्यही भएको कारणले तपाईँहरूलाई यो कुराहरू अवगत गराउँदै हामी देखाउँदैछौँ यो रोडहरूको बारेमा। तपाईँहरू कस्तो लाग्छ हेरेर कमेन्ट गर्नुहोला है त। बाटो एकदमै साँघुरो छ। यदि ठुलो हेभी गाडी यदि यो रोडमा टक्क हुने बित्तिकै अर्को गाडीलाई साइड पाउनको लागि निकै मुस्किल हुने गर्दछ। त्यही क्रमलाई मध्यनजर गर्दै नेपाल सरकारको तर्फबाट यो बाटोहरूलाई कसरी हो त, कसरी बनाउने त भन्ने कुरोहरू बढाउने। ल है त, ल यसरी बढेको छ है त। अन्त आमामामा, अन्त खतरा खालको वाल हाल्यो अन्त होइन। आमामा, अन्त कति धेरै खर्च गरेको, कति धेरै खर्च होइन, कति धेरै बजेट लगानी गर्नु परेको छ। किनकि आफ्नो जनतालाई आफ्नो नेपालमा बस्नुहुने तथा नेपाल घुम्न आउनेहरूको लागि बाटो सहज होस् भन्ने हिसाबले चाहिँ बाटोहरूमा धेरै लगानी हुने गर्दछ। त्यही लगानीको क्रमलाई चाहिँ हामी देखाउने कोसिस पनि गरिराखेका छौँ। जति सक्दो यदि यो बाटो राम्रो हुने हो भने डुम्रे बेसरको बाटो पक्कै पनि छिटोभन्दा छिटो यात्रा गर्न पाइनेछ है त गाइज। ल यतातिर यस्तो यस्तो हुँदैछ, यतातिर पुरै वाल उठाएर बाटोहरू बन्दैछ। हेर्नु त, यतातिर पुरै वालहरू उठिराखेको छ कि है। यस्तो यस्तो छ बाटोहरू। यतातिर पुरा माथिबाट नि खन्दैछ, माथिबाट नि बनाउँदैछ, बढाउँदैछ। अब यो साथीको गायक हिलोमा धुलोमा त अब डराएर कहाँ हुन्छ त नि। नेपालको बाटो यी हिलो यी धुलो त हुने गर्दछ, तैपनि यो त अझै बन्दै गरेको बाटो हो। हिलो देखेर धुलो देखेर डराउने कुरो त हुँदै भएन। अब सल्ली यो जय भद्रकाली पेट्रोल पम्पको वरिपरि आइसकेका छौँ। यो बाटो चाहिँ यतातिर जाँदैछ, हेर्नु नि त। माथितिर गएर अब पुरा जेसिबीले खन्दैछ रात दिन नभनिकन।
हेर्नु त, आमामामा। ल यसरी खन्दैछ, खन्दैछ है, खन्दैछ है। ल ल लु लु, हेर्नु त, यसरी खन्दैछ। ल ल यसरी खन्दैछ गाइस। यही रोडको छेउबाट देखिने मर्स्याङ्दी तलपट्टि निलो तरिकाले बगिराखेको छ। झसङ्ग हुन्छ नि भाइ यहाँबाट देख्दाखेरि त, आमामा। ल है त यो ल यतातिर हेर्नु त, एकदम ठुलो रोडको मोडेलिटी। ठुलो रोड हुने बित्तिकै दुर्घटना कम्ती हुने गर्दछ, साथसाथै आवाज जहाज छिटो हुने गर्दछ। यतातिर यस्तो यस्तो बन्दैछ गाइस है त। ल तपाईँहरू स्किप नगरिकन, झ्याउ नमानिकन नेपालको विकासको बारेमा हेर्दै गर्नुहोला। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला भन्न चाहन्छु। अब यो तुरतुरे आइपुग्नै लागेको अवस्था हो। जागृति मावि जनजागृति माध्यमिक विद्यालयको प्राङ्गण वरिपरि आइसकेका छौँ हामी। यतातिर देख्न सकिन्छ बाटोहरूको ठुलो हुँदै आएको देख्न सकिन्छ हामी। यो चाहिँ राउन्ड तुरतुरे बजार आइपुग्न लागेको अवस्थाको बाटोहरू देखाउँदैछ। अनि यतातिर पुरै वाल उठाएर बन्दैछ नेपाल, बनाउँदैछ तुरतुरे बजार, बनाउँदैछ यो बाटोहरू है त। डुम्रे टु बाटो एकदमै चिप्लो, हेर्दाखेरि एकदमै जोखिमयुक्त बाटो छ। त्यही भएको कारणले यदि तपाईँहरू सवार गर्दै हुनुहुन्छ या सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया स्पिडलाई एकदम मध्यनजर गरेर आउनुहोला। एकदम 20 को वरिपरि मात्रै चलाएर एकदमै बिस्तारै गर्नुहोला। स्वास्थ्यभन्दा ठुलो कुरो केही हुँदैन, स्वास्थ्य नै धन हो। त्यही भएको कारणले बिस्तारै गर्नुहोला है त। यतापट्टि मेरै साथीको पसल रोशन भाइ के हो। अब यो बाटो एकदमै डरै लाग्दो छ है त गाइज, डरै लाग्दो बाइक छ, बाटो छ। तपाईँहरू हेर्दै हुनुहुन्छ कस्तो लागिराखेको छ हाम्रो यात्रा, कृपया फटाफट कमेन्ट पनि गरिदिनु होला। कमेन्ट बक्स खाली छ, खुला छ। यस्तो रोडमा चाहिँ कसरी सवारी साधन चलाउँदा ठिक होला, हजुरहरूको आइडिया पनि बताइदिनु होला। तपाईँहरूसँग भएको कुराहरू, ज्ञानगुणको कुराहरू यदि सेयर गर्दाखेरि पक्कै पनि ठुलो उपलब्धि हुन सक्नेछ। त्यही भएको कारणले हामी जति सक्दो छिटो यो बाटोको अवस्था यस्तो छ है भन्ने कुरो तपाईँहरूको सामु जाहेर गर्नको निम्ति आइसकेका छौँ। अब हेरौँ है त।
अब नटेकौँ भनेको फाइनल्ली टेक्नै पर्ने अवस्था आयो होइन। टेक्नु त पर्यो, पहिल्यै भनिसकेको छु, हिलो र धुलो देखेर डराउनु भएन, बाटो बनिराखेको अवस्था हो। हामी यो गाडीलाई क्रस गरेर जाने कोसिस गरिराखेका छौँ है त। ल ओ ल आमामामामामा, ओइ हिलो त खत्रै लाग्यो नि भाइ। आमामामा आमामा, ल के भयो उता दुर्घटना पऱ्यो कि के भयो यार, जाम पऱ्यो कि के हो नि यस्तो। आमामामामा, यस्तो छ त ताल यार। जाला त सोल्टी जाला त। ल है त, सबैजना गएको हिसाबले हामी पनि let's see है त। आमामामा सोल्टी टिभी। ओ my God, पुरै जाम बनाइसकेको अवस्था छ है त। ल यस्तो छ, ल पुरा जाम भइराखेको अवस्था छ है त। ल जाम अहिलेको अवस्थामा यो 20 गते है, पुस 20 गते, जुन हामी बिहान 12-1 बजेको अवस्थामा यो बाटोको अवस्थाले गर्दाखेरि यो जाम भइराखेको छ। अब यो गाडीले यस्तो अवस्थामा किन ओभरटेक गर्नु पर्यो? ल है त गाइस, ल पख गाइस पख, एकदमै जाम परिराखेको अवस्था छ है त। ल दुई पाङ्ग्रे बाइकहरू साधनहरू चलाउँदाखेरि एकदमै जोखिम हुने गर्दछ यस्तोमा। चार पाङ्ग्रे भन्दा नि बढी दुई पाङ्ग्रे सिस्रिक्क हुने बित्तिकै पल्टिने गर्दछ। ओ my God, कतिपय गुरुजीहरू टाइम पास गर्नको लागि सुर्ती मार्दै हुनुहुन्छ। टक्क लगाएर हामी चाहिँ आफ्नो बाटो देख्दै देख्दै खोज्दै खोज्दै चलिराखेका छौँ। कति टाइम जाम पर्ने हो थाहा छैन, यो प्यासेन्जरलाई नि गाह्रो छ। हो यस्तै बेलामा बाइकको महत्त्व चाहिँ हुने गर्दछ जब बाटोहरू बिग्रिन्छ। सानो बाटोमा पनि यो सानो यदि खाली ठाउँ हुने बित्तिकै बाइक छिर्ने गर्दछ। त्यही भएको कारणले त्यो बाटोमा चाहिँ हाम्रो बाइक छिराएर सदुपयोग, टाइमको सदुपयोग गर्न चाहिँ मद्दत हुने गर्दछ है त। बाइक स्कुटीहरूको चाहिँ यही फाइदा हो सबभन्दा। ल है त गाइस, म यो केटाहरूलाई नै छोडेर जाँदैछु। ल यस्तो यस्तो अवस्था छ है त गाइस। ल तपाईँहरूले पक्कै पनि यो नोटिफिकेसन यदि दिनको निम्ति चाहनुहुन्छ जनताको सामु, हजारौँ जनता लाखौँ जनता यहाँ वारपार हुने गर्दछ, यो कुराहरूलाई देखाउनको निम्ति आवश्यक छ है भन्नुहुन्छ भने कृपया यो म्यासेज, यो हाम्रो भिडियोलाई चाहिँ सेयर गर्न चाहिँ नभुल्नुहोला। ओ तर्साइदियो यार बाइकले, आमामामा हुर्र गरिदियो नि त भाइ, पर्छ नि त। म त लाटो हिसाबले बोलेर आइराखेको होइन, यही हिसाबले तर्साइदिएपछि त म त के भन्ने होला। ल त गाइस, ल बाटोको अवस्था यिनीहरू नै छ। अब let's see, अझै योभन्दा उतापट्टि पौदीसम्मको बाटो पाउँदीसम्मको यात्रा कस्तो हुनेछ त, हाम्रो पाउँदीसम्मको बाटोहरू कस्तो छ त, हाम्रो लमजुङको नाका प्रवेशद्वार पाउँदी बजारसम्म कस्तो छ त यो बाटो भन्ने कुरोहरू हामी देखाउने कोसिस गरिराखेका छौँ है त गाइस। ल